यस्तो कुरामा तपाईँको किन ध्यान जाँदैन? मुलुक बनाउने कुरो त तपाईँसित प्रतिबद्ध छ भन्दै हुनुहुन्छ।
चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो।
सरकारको कहीँ लुज पोइन्ट भएर भयो या सरकारको मुख्य मान्छेहरूले साथ दिएर भयो या अरू कुनै कारणहरू छ।
म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ?
कहिलेकाहीँ त यस्तो लाग्छ कि एउटा काण्ड ढाक्न अर्को काण्ड घटाउनै पर्ने बाध्यता आएको छ कि कसैलाई भन्ने पनि देखिन्छ।
हामी बिरालोको रङको बारेमा किन धेरै बहस गर्छौँ?
धनकुटामा एउटा हस्पिटल बनाउनका निम्ति चाहिँ प्रदेशले 30 करोड पैसा दियो, हस्पिटल बन्दैछ। तपाईँको निम्ति हामी 3 चोटि डेलिगेसन आयौँ, तर तपाईँले जग्गा उपलब्ध गर्न सक्नु भएन। आज
कानुन त मिलाउनै पर्यो। अब उहाँ अहिले सञ्चार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर।
दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो?
हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यस्तो भएको छ, ढुक्कसित तस्करी गर्न मिल्छ है नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्ने किसिमले भएको छ। र
यो त्यो बहानाबाट एनसेल फुट्किनु भएन, यो सरकारको स्वामित्वमा आउँछ कि आउँदैन?
ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छ, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो।
जुनसुकै कोणबाट आएको भए पनि त्यो कोण पनि एउटा कोण हो जसलाई समेत ध्यान दिएर मात्रै हामीले चुनौतीको सामना गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ भन्ने म ठान्छु।
अरबौं रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन यो।
यस्तो कुरामा तपाईँको किन ध्यान जाँदैन? मुलुक बनाउने कुरो त तपाईँसित प्रतिबद्ध छ भन्दै हुनुहुन्छ। के भयो यस्तो? अनि अहिले कोही कोहीले भन्ने गर्छन् हामी गल्ती गर्ने अनि सिस्टममा चाहिँ यसले गर्दाखेरि यसो भयो, त्यसो होइन। हामीले राम्रो काम गर्नु पर्यो नि। यो एनसेलको बारेमा प्रधानमन्त्रीज्यू गम्भीर तपाईँ बन्नुहोस्। म तपाईँलाई एउटा उदाहरण भन्छु। सुनकाण्डको बारेमा हामीले विशाल छानबिन समिति बना भनेर नारा लायौँ, तपाईँले मरेर बनाउनु भयो। यो चाहिँ हतार हतार तपाईँले किन छानबिन समिति बनाउनु भयो त? तत्काल बनाइदिइहाल्नुभयो। यस्तो घटनाक्रमले तपाईँमाथि प्रश्न उठ्छ प्रधानमन्त्रीज्यू, तपाईँ गम्भीर बन्नुपर्छ। अरू थुप्रै समस्या छन्, त्यो समस्यालाई तपाईँले राम्रो ढङ्गले हेक्का राखेर अगाडि बढ्न सक्नु भने मुलुक अगाडि बढ्न सक्छ। आज एनसेलको त्यही हो नि, एनसेलको पहिलेदेखि कुरा उठो भन्दै हुनुहुन्थ्यो त, यसलाई समाधान गर्ने प्रक्रिया किन गइएन? आज करको बारेमा धेरै मानिसहरूले प्रश्न उठाइरहेछन्। तपाईँले नै भन्नुभएछ किनकि 15 खरब चाहिँ कर उठाउने भनेर। अहिलेसम्म 15 खरब 35 खरब उठ्नुपर्नेमा 35% 19 पनि उठेको छैन। अनि यहाँ पनि कर छली हुने, त्यहाँ पनि कर छली हुनु, मुलुक कसरी अगाडि बढ्न सक्छ? सम्भावना छ। एनसेलको बारेमा धेरै मान्यज्यूहरूले कुरा उठाउनुभयो, यसमा मेरो समर्थन छ। तर म एउटा कुरो भन्न चाहन्छु, तपाईँ प्रतिबद्ध भयो भने सबै समस्या हुन्छ। हामी प्रतिबद्ध नभएर समस्या चाहिँ जिउको त्यो हुँदै गएको, हामी कुरा एकातिर गर्ने, काम अर्कोतिर गर्ने। हामीले अब मुख मात्रै नचलाउँ, दिमाग चलाउँ, खुट्टा चलाउँ, यो मुलुकलाई बनाउँ। यो एनसेलको समस्या जुन मान्यज्यूहरूले चाँडोभन्दा चाँडो समाधान गरौँ न, यसलाई कारवाही गर्ने प्रक्रिया के छ त? यो दूरसञ्चार प्राधिकरण के गरौँ? यसलाई नै अधिकार दिएको भए पनि हुन्थ्यो भनेर मान्यज्यूहरूले भन्नु, मलाई यसलाई पनि मेरो समर्थन छ। तर हामी यस्तो कुरामा गयौँ न, हामीले धेरै कुरा गऱ्यौँ, काम गऱ्यौँ न, अब काम गर्न पर्यो। र यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँ गम्भीर बन्नुहोस्, तपाईँको हातमा अहिले मुलुक छ, यताउति गर्नै पर्दैन नि। तपाईँले राम्रो काम जसले नि सपोर्ट गर्छ नि, यता कुदो उता कुदो यता गर्नै पर्दैन। तपाईँ राम्रो ढङ्गले मुलुकलाई बनाउन लाग्नुहोस् न, हाम्रो सपोर्ट हुन्छ। तर त्यस्तो देखिएन प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, म सभापतिज्यूलाई एउटा एउटा कुरा राख्न माग्छु है। ल मैले सबै मान्छेहरू भने आज प्रधानमन्त्रीज्यू धनकुटामा एउटा हस्पिटल बनाउनका निम्ति चाहिँ प्रदेशले 30 करोड पैसा दियो, हस्पिटल बन्दैछ। तपाईँको निम्ति हामी 3 चोटि डेलिगेसन आयौँ, तर तपाईँले जग्गा उपलब्ध गर्न सक्नु भएन। आज 11 महिना बित्यो। यति सानो काम त हुँदैन भने मुलुक यो कसरी काम हुन्छ होला? प्रधानमन्त्रीजीको म यो ध्यान आकर्षण गर्न चाहन्छु र सभापतिज्यूलाई मेरो आग्रह छ, एक दिन प्रधानमन्त्रीलाई डाकौँ, विभिन्न बारेमा देशको बारेमा छलफल गर्नप्रति सभापतिज्यूलाई म निवेदन गर्छु। धन्यवाद। अर्को कुरो सभापतिलाई मेरो एउटा प्रश्न छ, जनताका दैनिक सरोकारका सवालहरू थुप्रै छन्। अब प्रधानमन्त्रीजीलाई एकचोटि व्यापक रूपमा छलफल गर्ने वातावरण बनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। सुशासन। अब म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यति राम्रो मान्छे हो कि उहाँले भन्नुभयो देशमा सुशासन हुन्छ, गरिबी हट्छ, जनताको इन्कम बढ्छ, सबै काम हुन्छ उहाँले भन्नुभयो। म मक्ख परेँ। अब हुने भयो भन्न भने तर यो जनताले के भन्यो भने, लोकले के भन्यो भने प्रधानमन्त्रीज्यूको कुरा चाहिँ यो गाउनु नहुने गीत र सुन्नु नहुने कथा जस्तो भन् लोक भन्छ। यसको जवाफ कसले दिनु? मैले कसरी जवाफ दिनु प्रधानमन्त्रीज्यू? त्यही भन्छ लोक सबैजना मान्छेहरू।
मान्यज्यूहरू, उपस्थित विभिन्न निकायलाई प्रतिनिधित्व गरेर आउनुभएका महानुभावहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको, दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकममा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौं रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवातको कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहसक्दाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ र कानुनअनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएँ र म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी पन्तले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँले समितिको प्रतिनिधित्व गर्नुभएको कुरा it's a questionable thing, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त्यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्क्याउने गर्दो, एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ जहिले पनि कानुनलाई झुक्क्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदन पनि छ हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग्गा जाहेर छ, यो थाहा पाउनुपर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86 भदौ 15 सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कि सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नु भयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु तपाईँहरू यहाँ सबैलाई अलिकति नआएको कुराको स्पष्ट पार्छु। जस्तो मानौँ 86 भदौ 15 को एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 विक अहेड रहेछ। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई र कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ, यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। Are we ready? एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुपहोल बाँकी छ। 15 डेज अहेड, एक हप्ता अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पर्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास, ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन्। र हाम्रो संरचनाहरू, हामी त्यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छुट्याइहाल्छु, यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताचुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नका लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्रहरू मैले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11मा, पेज 11 को 6मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा, यो पार्टीको आन्तरिक कुरालाई त मैले तपाईँको पार्टीका मान्छेहरूले सोध्लान्, तपाईँको घोषणापत्र त्यहाँतिर म गइनँ, उहाँहरूलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ।
हाम्रो यो समितिबाट आजको यो विषयसँग सम्बन्धित आमन्त्रित सबै अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई सर्वप्रथम त हार्दिक न्यानो नमस्कार भन्न चाहन्छु।
विषयमा केन्द्रित भएर जाँदाखेरि यो एनसिएल प्रकरण जुन ढङ्गले अहिले आइरहेको छ, यसमा हाम्रो संसदीय प्रक्रियाभित्रै हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति लगायत अन्य तीनवटा समिति पनि यसमा सक्रिय हुन थाल्यो, लेखा समिति र अर्थ समिति। किनभने त्यो लेखा समितिसँग त्यो लेखाको कारोबारसँग रिलेटेड भयो होला, अर्थ समितिसँग त्यसको अब कर सर यताउता अर्थ समिति जोडियो। अब स्वास्थ्य शिक्षा र सञ्चार समिति पनि जोड्दै सुशासन सम्बन्धी अगुवाई गर्ने राज्य व्यवस्था तथा सुशासन समिति, चारवटा समिति यसमा इन्भल्भ भयो। कतै चारवटा समितिका चार कुरा भयो भने के गर्ने, यसबारेमा अब मान्य सभापति मार्फत सभामुखज्यूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। यो चारैवटा समितिका सभापतिज्यूहरू अथवा सम्बन्धित साथीहरूलाई राखेर एकीकृत धारणा बनाउनु पर्ने कि नपर्ने, म अलि छुट्टै प्रकृतिबाट अगाडि बढ्दैछु ताकि यसले प्रश्न राज्य व्यवस्थामा उहाँहरूको एउटा जवाफ होला, अर्थ समितिमा अर्को जवाफ होला, लेखा समितिमा एउटा जवाफ होला, सञ्चार समितिमा अर्को जवाफ होला। त्यसकारण जवाफ दिनेहरूलाई पनि समिति पछि जवाफ दिँदै हैरान। त्यसैले यसबारेमा पनि पहिलो चाहिँ ध्यान आकर्षण हुनुपर्छ कि भन्ने एउटा कुरा भयो। अब म लामो समय लिन चाहन्न। विवाद अत्यन्तै मतलब चाहिँ नि मतलब यो राष्ट्रिय स्तरको विवादको रूपमा यसलाई उछालिसकेको स्थिति छ। दुःखका साथ भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको फ्यामिलीसँग पनि जोडिया छ, अब प्रधानमन्त्रीज्यूसँगै जोडिया छ। अब यसो हुँदाखेरि यहाँ चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैसँग यो अन्तर सम्बन्ध भएरै अगाडि बढिसकेको छ। यस्तो स्थितिमा यो जुन ढङ्गले यो विवाद चाहिँ नि अगाडि बढेको छ, अब म यसमा धेरै लामो मान्य पूर्ववक्ता मान्यज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ, अब बाँकी मान्यज्यूहरूबाट पनि कुरा आउने नै छ। म चाहिँ के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूको अगाडि हामी बिरालोको रङको बारेमा किन धेरै बहस गर्छौँ? बिरालो रातो हुनुपर्ने, पहेँलो हुनुपर्ने, खैरो हुनुपर्ने, सेतो हुनुपर्ने, छिरबिरी हुनुपर्ने, बिरालोको रङसँगको बहस होइन। बहस त बिरालोले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो नि। त्यसकारण यो विषयमा अब यहाँ मान्यज्यूहरूले कुरा उठाइसके, एक काण्ड चल्दा चल्दै अर्कोले छोप्न आउँछ। यहाँ हरेक कुरा त्यो विवादमै र अन्यल अस्पष्ट भ्रममै त्यो हराइरहेको स्थिति छ। त्यसकारण यो एनसिएल प्रकरणको सन्दर्भमा मेरो छोटो मात्रै भनाइ, म लामो व्याख्या पनि गर्न चाहन्न। अबको 5 वर्षपछि 1923 पछिको 5 भनेको 28 होला, 2028, 28-29मा यो त्यो बहानाबाट एनसिएल फुट्किनु भएन, यो सरकारको स्वामित्वमा आउँछ कि आउँदैन? ठक्रक्क यसको जवाब चाहियो। ठक्रक्क बिरालोले मुसा मार्नुपर्छ भने यही हो। बस धेरै नगरौँ, अनेक बहानाबाट यो जुन खालको एनसिएल फुट्केर अगाडि जाने खालको स्थिति भइरहेको छ। अब कुरा आइसक्यो, अब राजनीतिक दल, त्यसका चाहिँ नेता, पार्टी, सरकारसँग जोडेर जुन खालको प्रचार गर्दै यो अहिलेको सिस्टम व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन कुरा पनि आइसकेको छ। यसैले गर्दाखेरि कतै यो चाहिँ सिस्टममाथिको नै भ्रष्टाचारको स्क्यान्डल उठाएर सिस्टममाथि नै प्रहार हो भने पनि सम्मान्य प्रधानमन्त्रीज्यूको प्रष्ट जवाफ आइदियो भने यो एक धारणा र दृष्टिकोण देशको सरकार प्रमुखको एउटै हुनु पर्यो, सरकारको धारणा एउटै हुनु पर्यो। मान्य सञ्चार मन्त्रीज्यूले समिति गठन भइसकेको कुरा गर्नुभएकै छ। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूले पनि अब यो समिति मार्फत छानबिन समितिले अगाडि बढाउँछ भनेर कुरा आइसकेको स्थिति छ। यो स्थितिमा जे जस्तै गरेर फेरि यो एनसिएल अबको विदिन 5 इयर्स पछि नेपाल सरकारको स्वामित्वमा आउनको लागि सरकारले के के गर्नुपर्ने हो गर्नु पर्यो।
सरकारको स्वामित्वमा आउनु पर्यो।
आज अरू अरू कुरा भन्न पाइँदैन जस्तो लाग्छ। र सबभन्दा पहिला सबैले बोलेर प्रधानमन्त्रीज्यूले चाहिँ जवाफ दिएको भए ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीज्यूले बोलिसकेर फेरि हामीले बोल्दा त्यो अलिकति त्यसैले त्यसलाई हतार नगरौँ भन्छु, किन यत्रो ठुलो कुरा उठिरहेछ, रात दिन मान्छेको गाली खाइरहेछ, हामीले बेइज्जत भइरहेछ भने यस्तो कुरालाई हतार गरेर टुङ्गोमा नलाउँ भनेर भन्छु मैले।
बसिरहनु भएको छ जवाब।
अब जहिले पनि सदनमा होस् अथवा समितिमा होस्, कुनै पनि इस्युहरू उठ्दाखेरि चाहिँ हामीले चाहिँ सबै कुरा ठिकै छ जस्तो लाग्छ। बाहिर त्यत्रो हल्ला खल्ला हुन्छ, यहाँ कुरा गऱ्यो भने प्रधानमन्त्रीज्यूको जवाब सुन्यो भने सबै ठिकै छ जस्तो लाग्छ। माननीय मन्त्रीज्यूले पनि भन्नु सबै ठिक छ, केही नभए जस्तो आभास हुन्छ नि, जुन कुरा सत्य होइन नि। भएको त छ नि, करछली भएको छ, यो भएको छ, त्यो भएको छ। त्यस कारण त्यसरी चाहिँ हामीले यो विषयलाई हेर्नुपर्छ कि जस्तो लाग्छ। र प्रधानमन्त्रीज्यूले म बाहिर थिएँ, अघि नै पनि माननीयज्यूले भनिसक्नुभयो, म बाहिर थिएँ, मिटिङमा थिएँ भन्ने प्रधानमन्त्रीज्यूलाई छुट छैन कि होइन भन्ने लाग्छ। र प्रधानमन्त्रीज्यूले प्रति चाहिँ प्रधानमन्त्रीज्यूको जवाफप्रति हामी गर्व गर्न चाहन्छौँ। यो होइन कि हामीलाई चाहिँ मिटिङमा राखेर यथार्थ लुकाउने, झारा टार्ने कामहरू गरेर गर्नु हुँदैन जस्तो लाग्छ मलाई। I'm sorry, तर यो चाहिँ जरुरत छ जस्तो लाग्छ। न त सरसर्ती यो एनसेल प्रक्रियालाई हेर्दाखेरि कुनै पनि कम्पनी, प्राइभेट कम्पनी खरिद बिक्री हुन्छ नि, नहुने होइन। त्यसमा पनि विदेशीबाट नेपालीमा आयो भन्ने त हामी खुसी नै हुनुपर्ने अवस्था थियो नि, हुनुपर्ने हो नि। तर कतै पनि प्रक्रिया नमिलाउने, करछली गर्ने, अनियमितता गरेर आउने भनेपछि त त्यो कुरा मिलेन नि, त्यसको जवाफदेही त सरकारले लिनै पर्छ नि। र अहिले मात्रै भएको होइन नि, हामीले नै जानेको यो त गत 5-6 वर्षदेखि नै यो अनियमितता त सुरु एनसेलको त हामीले सुन्दै आएकै हो नि त। त्यस कारण अहिले मात्रै भएको कुरा हो जस्तो मलाई लाग्दैन। हामीले सोच्न पर्ने कति कुरा प्रश्नहरू त थुप्रो छन्, समयको पाबन्दीले गर्दा पनि म मुख्य कुराहरू भन्न चाहन्छु। एउटा चाहिँ यत्रो ठुलो एक्जियाटा भन्नेको त एउटा ठुलै कम्पनी हो। यो चाहिँ एउटा एसिया प्रशान्त क्षेत्रमा एउटा दह्रो उपस्थिति राख्ने, एउटा दह्रो एउटा चाहिँ ठुलो पुँजी, अब्बल व्यवस्थापन भएको कम्पनीले, राम्रो मुनाफा गर्ने आर्जन गर्ने कम्पनीले हाम्रो देशबाट बाहिरिँदैछ, त्यो पनि हामीलाई चाहिँ बेइज्जत गरेर बाहिरिँदैछ भनेदेखि त त्यो चाहिँ यसरी छोडेर जाने अवस्था किन बन्यो भन्ने हामीले विचार गर्नुपर्ने कि नपर्ने? अरू कुरा छोड्यो भने पनि, किनभने उसले छोडेर जाँदा त हामी अर्कोतिर चाहिँ हामी लगानीको चाहिँ सम्मेलन गर्छु भन्ने, अरू लगानी भित्र ल्याऊ भन्ने, अनि भइरहेको यत्रो ठुलो कम्पनी बाहिर जाँदा त्यसलाई चाहिँ अरूलाई नहिचकिचाउनलाई चाहिँ के गर्ने त भन्ने पनि सरकारले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा चाहिँ के भने अब एनसेलले बार बार भनेर बाहिर निस्किरहेछ नि मिडियामा, यो चाहिँ नेपालमा लगानी गर्न राजनैतिक कर्मीलाई नखुवाइकन, ब्युरोक्रेटलाई नखुवाइकन, उनीहरूको पेट नभरिदिकन केही काम पनि गर्न सकिँदैन। त्यो सत्य पनि हो। हामी पनि आफूले कति कामहरू गरेर आएका छौँ र त्यो चाहिँ कति किसिमको अनियमितता हुन्छ भने हामीले पनि भोग्दै आएको भोगाइहरू छन्। राजनीति गर्नुभयो नभए पनि भोगाइ चाहिँ छ। त्यस कारण यो कुराहरूलाई चाहिँ हल्कासँग नलिउँ भनेर मैले भन्छु। र कुनै पनि ठाउँमा जाँदा व्यक्तिगत रूपमा जे काम गर्नु पऱ्यो नि, मैले के पाउँछु, मलाई के दिन्छस्, मैले के गर्छु भन्ने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ किन कारवाही हुँदैन, सरकारले किन कारवाही गर्दैन भन्ने मलाई एउटा कुरा लाग्छ। अर्को कुरा चाहिँ यो दूरसञ्चार प्राधिकरणदेखि लिएर तपाईँको उद्योग वाणिज्य आपूर्ति मन्त्रालयदेखि लिएर औद्योगिक लगानी बोर्डदेखि लिएर, मैले अस्ति पनि भनेको थिएँ, राष्ट्र ब्याङ्कदेखि तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयसम्म सबैलाई एक्जेटाको चासो थाहा नभएको होइन नि, सबैलाई थाहा छ नि त यो कुराहरू। भनेदेखि उहाँहरूले चाहिँ किन बेलैमा चाहिँ यसलाई चाहिँ एक्जेटालाई किन नसोधेको कि के हो समस्या, के हो पहल गर्नुपर्ने, उसलाई रोक्ने कुरालाई चाहिँ अथवा उसले गलत गरेको उसलाई कारवाहीको दायरामा किन नल्याएको, यो कुराको जवाफ त सरकारले दिनुपर्छ नि। सभापतिज्यू, मेरो टाइम सकिन्छ, तपाईँले साइडमा कुरा गरिदियो भने होइन। सबभन्दा ठुलो कुरो अझ मैले समय माग्दा अहिले हाम्रो नामै लिन्छु नि, प्रतिनिधि सभाका सांसद हुनुहुन्छ डाक्टर अमरेश सिंह, उहाँले रात दिन जुन मिडिया खोले पनि जुन फोन खोले पनि त्यो आएको आइछ नि, अघि नै आइसक्यो। प्रधानमन्त्रीज्यू र उहाँको स्वकीय सचिव अथवा उहाँको छोरी गङ्गा दाहालज्यूको नाम लिएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको छोराहरू, ठुल्ठुला सबै नेताहरूको नाम लिएर रात दिन आइरहेको कुरा हो नि त यो। अनि हामीले चाहिँ कसरी पचाउने त्यो कुरालाई भन्ने कुरा, र उसले त्यस्तो विधि भनिराख्दाखेरि चाहिँ संलग्न भएको रात दिन भनिराख्दाखेरि चाहिँ हामीले चाहिँ किन चुप लागिराखेको त? या त हामीले आफूले खण्डन गर्न सक्नु पर्यो त्यो कुराको। त्यत्रो मिडियामा आइसकेपछि त बोल्न अब पनि नबोल्ने कसले बोल्ने त नि, कहिले बोल्ने त नि? चाहे हामीले त उहाँहरूलाई मान गरिरहेको मान्छे हो नि, शेरबहादुर देउवा भन्नु, सम्माननीय प्रधानमन्त्री भनौँ, केपी ओलीज्यू, हामीले त इज्जत गर्न चाहन्छु नि, प्रधानमन्त्रीप्रति हामी गर्व गर्न चाहन्छु नि नेपालीको नाताले। तर रात दिन त्यस्तो गाली गर्दा सबैजना चुप लाएर बसिराख्ने, यो त सब सोच्नै नसक्ने कुरा हो क्या यो। या त ऊ गलत छ भने उसलाई किन समातेर नगरेको, त्योभन्दा बाहेक केही बोल्यो भने ऊ डाक्टर सुनिल कुमार शर्मालाई थुनिदिने, यो अहिले कुनै के नाङ्गे झार लाएर तँलाई पिट्छु भन्ने यस्तो पनि भएन नि त। त्यो यदि साँच्चीकै ऊ गलत हो भने उसलाई त कानुनमा कारवाहीमा दायरामा ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब सम्माननीय प्रधानमन्त्रीको कुरा गरौँ भने त सम्माननीय प्रधानमन्त्री त सुशासन गर्छु भनेर रात दिन हामीले भाषणमा सदनमा पनि सुनेका छौँ, बाहिर पनि सुनेका छौँ। तर प्रधानमन्त्रीज्यूकै सत्तामा भइराख्दाखेरि कहिले ललिता काण्डको कुरा होइन भनिसक्यो, काण्डमाथि काण्ड। हामी त एक वर्ष भयो सदनमा आएको, केही काम एउटा जम्मा विधेयक पासपछि केही कामै गर्न पाएको छैन। त्यही सदनमा जतिखेर पनि वक्तृत्व कला जस्तो डायसबाट बोल्ने अनि त्यही काण्ड काण्डको कुरा बनाउने, समिति बनाउने, यसरी चाहिँ कसरी देश अगाडि बढ्छ? यो कुराको चाहिँ हामीले भुटानी शरणार्थी भनौँ, अब समितिहरूकै कुरा पनि किन चाहियो समिति? तपाईँले अहिले नै भन्छु, वाइट बडी काण्ड, वाइट बडी त्यो प्लेनको कुरा गर्ने भने 6 वर्ष 5 वर्ष भइसक्यो नि त्यो समिति बनाएको। भन्नै पर्छ, प्रधानमन्त्रीज्यूले सुन्नुपर्छ, यसलाई समयको पाबन्दी नलाउँ, सबैले बोल्न पाउनुपर्छ जस्तो मलाई आज लाग्छ। त्यस कारण यस्तो दण्डहीनता कहिलेसम्म बस्ने? गलत काम गर्नेहरूलाई पनि साँडे जस्तो छोडेर हिँड्न दिने त्यो भएन नि त। तपाईँले राम्रो काम गर्नेलाई पुरस्कार र गलत काम गर्नेलाई दण्ड दिने त सिस्टम त यही सरकारले बसाल्नु पर्यो नि त। हामी यत्रो विधि देशलाई सामन्तीहरूबाट सुकिला मुकिलाबाट जोगाउँछु भनेर प्रधानमन्त्री आउनुभएको हो नि त, होइन र भनेको? त्यत्रो विधि आउनुभएको, हजारौँ हजार नेपालीले शहादत प्राप्त गरेको देश हो नि त यो। त्यसो गरिराख्दाखेरि अहिले त प्रधानमन्त्रीको हातमा के छैन भन्नु न? सबै शक्ति त प्रधानमन्त्रीज्यूकै हातमा छ नि त। तपाईँ साधन स्रोत, शक्ति, सेना, पुलिस, खुफिया एजेन्सी, तपाईँको यो चाहिँ यो च्यानलहरू सबै कुरा छ नि त। भनेदेखि त प्रधानमन्त्रीज्यूको जानकारी बिना कसरी यत्रो 80 अरबको घोटाला हुन्छ भनेको? यो त हुनै पत्याउन गाह्रो भयो के, पत्याउन गाह्रो भयो। त्यस कारण यसको जवाफ प्रधानमन्त्रीज्यूले दिनैपर्छ। क्यापिटल गेन ट्याक्सको कुरा धेरै आइसक्यो, मैले अरू कुरा गर्न चाहन्न, म धेरै कुरा भन्ने कुरा धेरै छ, तर अघि नै माननीय कृष्णजीले भन्नुभएकै जस्तै यो चाहिँ हाम्रो चाहिँ 86मा चाहिँ नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने कुरा आउँछ कि आउँदैन, यति भनेर मैले।
देशमा आएका जल्दा बल्दा समस्यामध्ये एनसेलको विषय विशेष गरेर आज त्यसमा छलफल गर्न लागेका छौँ। म धेरै लामो समय लिन्न, मेरो बुँदागत रूपमा प्रश्नहरू छन्। प्रधानमन्त्रीज्यू सरकारको प्रमुख मात्र होइन, हाम्रो देशको अभिभावक पनि हुनुहुन्छ। प्रधानमन्त्री हुने बित्तिकै भ्रष्टाचार विरुद्धको अभियान, देशमा सुशासन मेरो प्रतिबद्धता भनेर पटक पटक दोहोऱ्याउनु भएको मैले आज पनि झलझली सम्झिरहेको छु। तर यो एक वर्षको यहाँको अवधिमा यति धेरै काण्डहरू भए, कहिलेकाहीँ त यस्तो लाग्छ कि एउटा काण्ड ढाक्न अर्को काण्ड घटाउनै पर्ने बाध्यता आएको छ कि कसैलाई भन्ने पनि देखिन्छ। एउटा काण्ड सुरु भयो, त्यो काण्डको छिनोफानो र अन्तिम टुङ्गो पनि लाग्न पाएको छैन, फेरि अर्को काण्ड घटिहाल्छ। अगाडिको काण्ड कहाँ गयो त्यो पनि थाहा हुँदैन। कतिपय विषयमा हामी राज्य व्यवस्था समितिमा पनि त्यो विषय छलफल गरिरहन्छौँ, टुङ्गो लागेको छैन, फेरि अर्को काण्ड पक्र्नुपर्ने भएको छ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यस्तो भएको छ, ढुक्कसित तस्करी गर्न मिल्छ है नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्ने किसिमले भएको छ। र तस्करहरू जिउभरि सुन छापेर बाहिर निस्किँदाखेरि पनि निर्धक्कसित डर पनि छैन, उनलाई केही पनि छैन, खुलेआम रूपमा 1 किलो यता, 1 किलो यता, 1 किलो उता भनेर जिउभरिबाट सुनहरू निकाल्ने यस्ता काण्डहरू पनि भइरहेका छन्। बाहिर देशले देख्दा के भन्छ वास्तवमा सोच्नुपर्ने आवश्यकता छ। यस्तो विषयमा भर्खरै मात्र पनि अब सबभन्दा त्यसपछि पछिल्लो काण्ड चाहिँ अब यो प्रकरण यो एनसेलको देखा परेको छ। यसमा मलाई भन्न म बाध्य छु, किनभने यस प्रधानमन्त्रीको परिवार पनि यसमा जोडिनु भएको छ। त्यो वास्तविकता के हो? गणतन्त्रमाथिको प्रहार हो या राम्रो काम गर्दा गर्दै त्यसमा गरेको एउटालाई गरेपछि अर्कोलाई प्रहार हुन्छ भन्ने हो? यो वास्तविकता नै हो। त्यो प्रधानमन्त्रीजीले पनि आफ्नो भनेर मात्र होइन, कामबाट त्यसमा विश्वास दिलाउनुहुन्छ भन्ने विश्वास छ। कागजमा त हामीले भनौँला, मुखले पनि प्रधानमन्त्रीजीले भन्नुहोला, तर वास्तवमा यो काण्डको अन्तिम टुङ्गो पुग्दा पुग्दै वास्तविकता यो हो है भनेर हामीले देख्न पायौँ भनेदेखि हामी अभाग्य हुनेछौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु। एनसेल जस्तो कम्पनी बिक्री, त्यो पनि सरकारकै जानकारी बिना। देश त हाम्रो कस्तो भनेदेखि विदेशीहरू आएर जति ठुला ठुला कारखाना खोले पनि, जुन संस्था खोले पनि भयो, बिक्री गरेर गए पनि भयो। त्यो म यस्तो कारणले भने कि यो बिक्री भइसकेपछि यद्यपि प्रधानमन्त्रीजी यहाँ हुनुहुन्थेन, प्रधानमन्त्रीज्यू नहुँदा पनि कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो होला, या यहाँको नियम कानुन ऐन सबै सँगै थियो होला, प्रधानमन्त्रीजी लिएर सँगै त्यो जलवायु परिवर्तन जानुभएको थिएन होला। तर प्रधानमन्त्रीज्यूले एउटा एनसेल जस्तो कम्पनी 2 दिनमा बिक्री त भयो भनेर म विश्वास गर्न सक्दैन। त्यत्रो बिक्री हुँदाखेरि 20% पहिला श्रीमतीको नाममा, 80% आफ्नो नाममा, त्यो पनि बेलायतमा $1 भर्खरै खोलेको कम्पनी, दर्ता गरेको कम्पनीको नाममा गरेर जाँदाखेरि प्रधानमन्त्रीजी जानुभएको 4-5 दिनमा त्यो बिक्री भएको होइन, यति चाहिँ मलाई विश्वास छ। अनि त्यो बिक्री भइसकेपछि प्रधानमन्त्रीजीको भनाइ मैले सुनेको छु, मलाई थाहा छैन, म जानकारी लिन्छु। वास्तवमा मलाई दुःख लाग्यो प्रधानमन्त्रीज्यूको देशमा त्यत्रो घटना भएको छ, एक दिनमा मलाई लाग्छ त्यो ज्याटा कम्पनीले बिक्री गरेको छ होइन। यसमा अब प्रधानमन्त्रीले पनि भर्खरै भन्नुभयो केही न केही गल्तीहरू भएका छन् भनेर स्वीकार्नु पनि भएको छ, त्यो पछि आउँदैछ। त्यो 6 वर्षपछि कानुन बमोजिम नेपाल सरकारको 5 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चितता भएको यो कम्पनी यो चलखेल भएको हो कि होइन, प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। अनि यो गलत हो भनेर जान्दा जान्दै कारबाही गर्ने नियमनकारी निकायहरू हाम्रा छन् कि छैनन्, फेरि समिति बनाउनु पर्ने कि? हामी त कस्तोमा गयो भने एउटा सानो कुरा पर्यो फेरि समिति, समितिमाथि समिति, समितिलाई पनि अनुगमन गर्ने अर्को समिति बनाउनु पर्छ कि भन्ने जस्तो परिस्थितिमा वास्तवमा यो एक वर्षमा देखिएको छ। त्यो समितिले धेरै कुराहरू टुङ्गो लगाउँदैन, त्यो समितिले धेरै कुराहरू ढाकछोप गर्छ कि भन्ने कतै जनताहरूमा त्यो आशंका पनि आएको छ कि हाम्रा कानुनहरू अपुरा छन् या के छन् र फेरि समिति बनाउनु पर्यो। स्वीकृति नै नलिने, प्राधिकरणको स्वीकृति नै नलिकन बिक्री कसरी सम्भव भयो? या बिक्री नै भएको छ नि यो अफवाह मात्रै हो कि बिक्री गर्ने पाटोमा छ कि? प्रशस्त नाफा कमाएर जाँदाखेरि पनि उसले हामीलाई फेरि एउटा दाग लगाएर गएको छ। भोलि विदेशी कम्पनीहरू, विदेशी दात्री राष्ट्रहरू, विदेशी दात्री संस्थाहरू हाम्रो देशमा आएर काम गर्न लाग्दाखेरि नेपालमा त कामको वातावरण नै छैन, लगानी गर्न योग्य नै छैन भनेर भनेको छ। यसमा प्रधानमन्त्रीज्यू के भनाइ छ? धन्यवाद।
समितिका मान्य सदस्यज्यूहरू, विभिन्न निकायबाट आउनुभएका कर्मचारी मित्रहरू, पत्रकारहरू, कुराहरू धेरै आएको छ। जति छलफल गर्दा पनि तिनी कुराहरू दोहोरिन्छन्। तर पनि के हो भने हामीले विधिलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै प्रमुख हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामी कहाँ परम्परा के देखिएको छ भनेदेखि अब हामी कहाँ नियामक निकायहरू छन् कि यो प्रधानमन्त्रीसँग मात्रै सम्बन्धित हो कि नियमित निकाय अरू मन्त्रालयसँग पनि सम्बन्धित हो भन्ने कुरा पनि अब यहाँ गोलमटोल भयो। प्रधानमन्त्रीले म थिइनँ, म आसी गर्छु भन्ने आशयले कुरा गर्ने, अरू मन्त्रालयहरूले अब हामीले बल्ल थाहा पाइयो भन्ने, यो कुराले हामी कति काम गर्ने निकायहरूलाई अथवा सम्झौता गरिएका निकायहरूले कसरी काम गरेका छन्, गरेका छन् कि गरेका छैनन्, नियमितता छ कि छैन भन्ने कुरामा हाम्रो ध्यान कति गएको छ भन्ने कुरा नै अब यहाँ प्रमुख कुरो हुन आउँछ जस्तो लाग्छ। यसले के देखाउँछ भने एकातिर अब यो प्राधिकरणसँग अनुमति नलिकन बिक्री बट्टा सहमति गर्न पाइन्न भनेर लेखिएको छ हामीले भन्छौँ। अनि त्यो एउटा निकायले, एउटा सञ्चालकले त्यो अनुमति नलिकन बेच्ने हिम्मत कसरी गर्यो? सरकारको कहीँ लुज पोइन्ट भएर भयो या सरकारको मुख्य मान्छेहरूले साथ दिएर भयो या अरू कुनै कारणहरू छ, अनि कर छली गरेको छ भन्ने पनि हामी भन्छौँ। अनि त्यो कर छली गरेको छ भने त्यसलाई सोझै त्यो त कारवाही गर्न सकिन्छ नि, कारवाही किन गरिन्न र संरक्षण दिएर फेरि अझ हेर्दै जाऊँ हेर्दै जाऊँ भनेर भनिन्छ। त्यो हेर्ने पाटो एउटा भयो। पहिला जे जे कमजोरी छ त्यसमा भएको नियमअनुसार कारवाही गरिदिइहाल्ने, अरू बाँकी रहेकालाई छानबिन गर्नेतिर गइयो भने मात्रै बल्ल यो पछि हच्किने कुराहरू हुन्छ होला जस्तो लाग्छ। अहिले हाम्रो देशकै बदनाम गर्ने गरी सुरक्षा छैन, भरपर्दो छैन, लगानी गर्न हुन्न, आफूले स्वार्थको निम्ति बेच्ने या कहीँ लाभान्वित भएर बेच्ने, अरूलाई पनि नआउने वातावरण बनाएर जाने निकाय भनेको त्यो त अपराधीकरणै हो नि। यसलाई हामीले नियन्त्रण गर्नको निम्ति अब समिति बनाएका छौँ भन्ने मात्रै होइन, अहिले पनि नैसियत दिनु पर्यो। समितिले काम गरेर प्रतिवेदन बुझाएर छलफल गर्ने समयभन्दा पहिला पनि उसलाई केही कुराहरू नैसियत दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रो एउटा संस्कार के बसेको छ भनेदेखि हाम्रा नियम निकायहरू छन्, मन्त्रालयहरू छन्, विधि छ, सिस्टम छ, त्यस अनुसार काम गर्ने भन्दा पनि सरकार परिवर्तन भएपछि कर्मचारीहरू पनि त्यही सरकार के छ यस्तै छ, कोही के गर्छ भनेर हेर्ने, आखिर त्यहाँ विधि त छ नि, त्यो विधि अनुसार काम नगर्ने अनि भोलि एउटा व्यक्तिलाई झोसेर अरू तर्किने प्रवृत्तिको विकास गर्ने, यो कुरालाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। यो मुख्य कुरो सरकार जुनसुकै परिवर्तन भएर जोसुकै आओस्, सरकार प्रमुख जोसुकै भए पनि नियमित हुने कामहरूलाई सहज तरिकाले जाने कामहरूलाई लाने, नियमित रूपमा लानको निम्ति के गर्नुपर्छ यो बारेमा पनि हामी अलिक प्रष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को के छ भन्नु होला भने सरकार आउने बित्तिकै यी सञ्चालकहरू दौडधुप गर्ने के, कुनै सरकार चेन्ज भयो अब त्यहाँ फाइदा लिनको निम्ति दौडधुप हुन्छ कि गलतलाई संरक्षण गर्न दौडधुप हुन्छ, यो कुरातिर हाम्रो ध्यान गएको छ कि छैन त्यता पनि ध्यान जान जरुरत छ। अनि अर्को चाहिँ यो समितिहरू जुन चाहिँ छन्, समितिहरूले अहिले चारवटा समितिहरूले भाग लिएको कुरा हो। कतिपय बेला हामीले समितिहरूमा डुप्लिकेसन भयो, उही विषयमा यता नि छलफल गर्ने, यता नि छलफल गर्ने। हामीले भन्यौँ राज्य व्यवस्थाको अधिकारको कुरो अर्थले खोस्यो भनेर एकपल्ट चर्चा पनि चलायौँ। यी विषयमा पनि अलि प्रष्ट हुने गरी सम्बन्धित निकायले यसलाई प्रष्ट पारेर यो छलफल यो समितिमा हुने भनेर जानुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यसमा प्रधानमन्त्रीजीको धारणा आओस् भन्ने चाहन्छु। अर्को यो सेयर खरिद बिक्री पनि एउटाले सञ्चालन गर्यो, 25 वर्ष उसले सञ्चालन गरेपछि नेपाल सरकारलाई दिने भन्ने नीति अनुरूप अब 5 वर्षभित्रमा बुझाउने कुरो छ। तर चाहिँ बिचमा दशौँ पटक 15औँ पटक धेर थोर बिक्री भएको भइछ क्या। यो पनि निश्चित अवधि सञ्चालन गर्ने र अनि टुक्रा टुक्रा गरेर दिने कुराहरूलाई रोक्न पर्ने हो कि त्यहाँ त चलखेल र फाइदा नभइकन त्यसरी बेला बेलामा सेयर खरिद बिक्री त हुँदै हुँदैन नि। त्यहाँ फाइदा र चलखेल गर्नको निम्ति बिक्री गरिन्छ। त्यस कारण त्यो पनि निश्चित अवधि चलाउनै पर्ने बाध्य गराउनुपर्छ जस्तो मलाई लाग्छ। यो कुरो गरियो भने मात्रै अनि हामीले 46 86भित्र नेपाल सरकारले प्राप्त गर्ने आधारहरू तयार गर्न सक्छौँ। त्यसको निम्ति के के छ म प्रधानमन्त्रीज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। धन्यवाद।
यसको 61 साल भदौमा एउटा मोबाइलको बिक्री उसको सेवाको रूपमा आएको एनसेलले कति ठाउँमा कति पटक किनबेच मात्रै नभएर यसले कर छलीको गर्दै आइराखेको छ। यो अहिले मात्रै यो सिर्जना भएको चिज होइन र अहिलेको सरकारलाई मात्रै हामीले यसरी चाहिँ अहिले खगर यसो गर भन्ने खालले हामीले सांसदहरूले पनि मिडियाले पनि यसरी हामीले राख्नुभन्दा पनि यसको ब्रेकडाउन कसरी आयो त, योभन्दा अगाडि के के भयो त, 61 सालदेखि अहिले यसले गर्दै आएको के हो त, यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ। हामी समितिहरूले पनि यही रूपमा छलफल गर्नुपर्छ र सरकारले पनि यो रूपमा नै छलफल नगरिकन यसको वास्तविकता अहिले हिजोको आजै यसको वास्तविक रूप आउँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा, छानबिन र अनुसन्धान समिति बनेको छ, त्यो समितिले ल्याएको रिपोर्ट आउँछ, त्यसमा पनि हामीले छलफल गर्नेछौँ। त्यसपछि भएन भने 61 सालदेखि अहिलेसम्मको प्राधिकरण मातहत र सम्बन्धित मन्त्रालयको चिज, व्यक्तिहरू, मन्त्रीहरू सहितको चाहिँ अनुसन्धान नगरिकन यसको एनसेलको वास्तविक रूप आउँदैन भन्ने मेरो ठहर छ। त्यसो गर्न हामी सक्छौँ कि सक्दैनौँ? यदि त्यसो गर्न हामीले सकेनौँ भने कहिले यतातिर भ्रष्टाचारको विभिन्न फाइलहरू खोलिन्छ, सरकारले के त भ्रष्टाचारको फाइलहरू आजसम्म नेपालको इतिहासमा पूर्व गृहमन्त्री, पूर्व के अरे उप प्रधानमन्त्रीहरूले चाहिँ यसरी अनुसन्धानको घेरामा रहेको के योभन्दा अगाडि मैले त सुनेको थिइनँ। मेरो कपाल निकै लामो फुलेको छ, राजनीति गरेको पनि धेरै नै भएको छ। त्यो भएको हुनाले यी विषयहरूमा पनि हामी गएनौँ भने एनसेलको वास्तविकतामा हामी पुग्नै सक्दैनौँ भन्ने मेरो ठहर हो। त्यसैले यतातिर एनसेलको विषय आइराख्ने, कुनै माननीयले चाहिँ मिडियामा गएर चाहिँ के अरे प्रधानमन्त्रीको अथवा कुनै पार्टीको सभापतिको बारेमा, छोराको बारेमा परेको बारेमा यो आउनु भनेको यो के हो त? मलाई लाग्छ मेरो व्यक्तिगत रूपमा चाहिँ व्यवस्थाप्रतिको प्रहार हो भन्ने मेरो ठहर छ। अर्को विषय कहाँनिर आउँछु भने सडकमा करोड अरब ऋण लिने अनि त्यसको नाममा कुनै आवरणमा चाहिँ सडकमा यतातिर हुलदुङ्गा गर्दै गर्ने, यतातिर फेरि एनसेलको कुरा ल्याएर मुछिराख्ने, यो के हो त? हामीले यस विषयमा पनि गहन रूपमा मुलुकको लागि साँच्ची नै हामीले चाहने हो भने, मुलुकको भलाइको लागि चाहने हो भने यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो हामीले अहिले मैले छोटोमा राख्छु, धेरै विषय मैले राख्ने छुइनँ। यस्तो हो भने जस्तै काण्डैमाथिको काण्ड भन्ने विषयहरू त योभन्दा अगाडि त कहिले सरकारले गरे जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले कि त अहिले यो सरकारले चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जति देखेर आयो फाइलहरू खोल्दै कारबाहीहरू गर्दै आउनुलाई चाहिँ कि छोटाउँछु, गल्ती भयो कि के हो त, यो विषयमा पनि हामीले छलफल गर्नु जरुर छ। नत्र भने सतहीमा हेरेर 2 2 4 हुन्छ मात्रै भनेर हामीले छलफल गऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने विषय राख्दै मेरो चासो यहाँनिर सरकारलाई, प्रधानमन्त्रीज्यूलाई यदि 2029 अथवा हाम्रो 86मा सरकारको चाहिँ मातहतमा यो एनसेल आउँछ आउँदैन यो विषय प्रश्न त हुनै पर्यो। आयो भने कति प्रतिशतमा आउँछ त्यो विषय चाहिँ मलाई पनि त्यसको विषयमा पनि मलाई जिज्ञासा छ, यो विषयमा आउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
हामी धेरै कुरा भन्ने होइन अब मलाई लाग्छ। र यो यसमा कहाँ कहाँ कति त्रुटिहरू भएको छन् हेरौँ र जोसुकै होस्, चाहे विगतका घटनाहरूमा पनि धेरै आशा गर्ने जस्तो ठाउँ छैन। आशा गर्यो त्यसपछि फेरि कहाँ गएर बिलाउन थाल्यो भन्ने भइरहेछ। र यो पनि यो समितिले पनि त्यही काम गरेर यसलाई बल्झाउने जस्तो र यसलाई ढाकछोप गर्ने ढङ्गमा कतै लाग्यो कि भन्ने पब्लिकले आशा गर्न सक्छ नि आशंका। हामी त्यो आशंका गलत हो भनेर साबित गरौँ यति बेला। र यो मलाई लाग्छ हामी यसमा इमान्दारी साथ काम गरौँ र एउटा आशा जगाउँ। घटनाहरू हुन्छन् त्यसपछि त्यत्तिकै ढाकछोपमा जान्छ भन्ने कुरा आयो भने सबभन्दा गम्भीर त्रुटि त्यहाँ हुनेछ, त्यसपछिको परिणाम ठिक हुन्न। त्यसकारण त्यसलाई सम्झेर मलाई लाग्छ हामी काम गरौँ भन्ने मलाई लागिरहेको छ। र यसमा जोसुकै इन्भल्भ भएको होस् त्यसलाई चाहिँ हामीले अब लुकाएर लुक्ने स्थिति हुँदैन। त्यसकारणले यी सबै कुराहरूमा अत्यन्त गम्भीरता साथ लाग्नुपर्छ। हामीलाई विश्वास छ प्रधानमन्त्री आफै गम्भीर हुनुहुन्छ र छानबिनको एउटा टिम बनेको छ, त्यसले पनि देला नै। र त्यसबाहेक प्रधानमन्त्री आफैले कहाँ शङ्का देख्नु भएको छ त्यसलाई पनि नछोडेर हेरिदिनु होला। र हामी सबै पनि त्यसमा हाम्रो नजर छ, दुनियाँको नजर छ, जनताको नजर छ। मलाई लाग्छ यो बाहिरै भएको छ यो किनमेल भने देश बाहिर पनि नजर यहाँ छ, यसलाई पनि ध्यान राख्नु पर्ला। र भोलि एनसेलको यसको हाम्रो दूरसञ्चारकै भविष्य पनि यसले प्रभावित हुन्छ, त्यसलाई पनि ध्यान राखेर हेर्नु पर्ला। र त्यो परिणामपछि पनि मलाई लाग्छ हामी फेरि बस्नै पर्ने हुन्छ र हामी सबै त्यसमा गम्भीर बनौँ। म अहिले यति नै भन्छु। हस्, धन्यवाद।
एनसेलको खरिद बिक्री प्रकरणलाई लिएर मान्य सदस्यहरूले विभिन्न कोणबाट यसको गम्भीरता, संवेदनशीलता, चुनौती बारे विषय राख्नुभयो र मैले यसलाई मान्य सदस्यहरूका टिप्पणीहरू, आलोचनाहरू, सुझावहरू सबैले सरकारलाई अगाडि बढ्न मद्दत पुगेको महसुस गरेँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। जुनसुकै कोणबाट आएको भए पनि त्यो कोण पनि एउटा कोण हो जसलाई समेत ध्यान दिएर मात्रै हामीले चुनौतीको सामना गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ भन्ने म ठान्छु। त्यस अर्थमा मैले यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अब विषयमा मैले धेरै लामो भन्नुपर्छ भन्ने त लागेको छैन, तर केही कुरा चाहिँ फेरि यहाँ स्पष्ट पार्नै पर्ने भयो भन्ने पनि मलाई लागेको छ। एउटा कुरा त नियामक निकाय हुँदाहुँदै सरकारले किन छुट्टै समिति बनाउन पर्यो भन्ने कुरा मान्य सदस्यहरूले राख्नु भएको छ। यसमा म छोटोमा के मात्रै भन्छु भने नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानुनी व्यवस्था छ। मलाई लाग्छ हामी सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारबाही गर्ने नै छ। उसलाई त्यसो गर्न कहीँ यसले रोकेको पनि छैन, रोक्ने मनसाय राखेको पनि छैन। तर यो खरिद बिक्री प्रक्रियामा राजस्व छली, नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन। यो कुरा सचेत रूपले गरिएको छ। त्यसकारण नियामकले आफ्नो भूमिका कानुनत पुरा गर्छ, म यति भन्न चाहन्छु। र म यो कुरा पनि थप्न चाहन्छु, त्यति बेला सञ्चार मन्त्रालय मन्त्रीजी, सचिवजीदेखि लिएर दूरसञ्चार प्राधिकरण लगायत सबै सम्बन्धित निकायहरू सँगै बसेर यसरी जानुपर्छ भन्ने निष्कर्षको आधारमा गरिएको छ। यो प्रधानमन्त्रीले क्याबिनेटले कसैसँग सल्लाह नगरिकन गर्न हुन्छ कि हुँदैन भन्ने नै नगरिकन गरेको विषय होइन। पर्याप्त छलफल, बहस र साझा निष्कर्षसहित गरिएको कुरा हो। म पहिला यो कुरा स्पष्ट गर्न चाहन्छु। अब समिति बनाउने बारेमा मान्य सदस्यहरूले उठाउनु भयो, त्यसको बारेमा मैले अलि प्रश्न पार्नुपर्ने देखेँ। पहिलो कुरा त मान्य सदस्य, यहाँ बाहिर प्रश्न उठ्यो, समिति बनाइयो, समितिको प्रमुख भनेर जसलाई बनाइयो टङ्कमणि शर्माको नेतृत्वमा बनाइयो, टङ्कमणिकै बारेमा प्रश्न उठ्यो भनेर भनिएको छ। प्रश्न उठ्यो त उठ्यो, तर त्यसको सहज जवाब छ। म प्रश्न भन्न चाहन्छु, प्रश्न उठेको कहाँनिर हो त? पहिला महालेखा परीक्षणबाट नै यति चाहिँ बेरुजु भनेर भनियो, अर्को पटक त्यो हटाइयो भन्ने छ, हटाइएको छैन। म एउटा वक्तव्य महालेखा परीक्षकको कार्यालयबाट
छैन है, हटाएको छैन।
29 गतेको दिन जारी भएको, मङ्सिर 29 गते दिन जारी भएको वक्तव्य यहाँ पढ्नै पर्ने भयो, किनकि कन्फ्युजन हामीमा कसैमा पनि हुन भएन। नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकले सङ्घ र प्रदेशका सबै सरकारी कार्यालय एवं स्थानीय तहको लेखा परीक्षण गर्ने व्यवस्था छ। लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू समेटी लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन जारी गर्ने तथा सोको प्रतिक्रिया पश्चात कायम बेरुजुहरू वार्षिक प्रतिवेदनमा समावेश हुन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा लेखा परीक्षणको विवरण, बेरुजुको स्थिति, विगत वर्षदेखिको बेरुजु, यस वर्षको फर्स्यौट र सम्परीक्षण तथा हालसम्मको अद्यावधिक बेरुजु उल्लेख गरिन्छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079, 60औं प्रतिवेदन 2079 सम्म अद्यावधिक बेरुजु एवं कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत रु 9 खरब 59 अरब र 79 करोड रहेको छ। उक्त रकममा नेपालको एक दूरसञ्चार सेवा प्रदायकबाट असुल गर्न बाँकी रहेको कर बेरुजु समेत संलग्न रहेको र सम्बन्धित निकायले फर्स्यौट गरी सम्परीक्षण नभएसम्म बेरुजु कायम नै रहरहने बेहोरा जानकारीका लागि अनुरोध छ। हटाइएको छैन। त्यो कहाँ गयो? अनुसूचीमा जाँदो रहेछ। गत सालको चाहिँ त्यो अनुसूचीमा कायमै छ, बेरुजु कायम नै छ भनेर अस्तिको दिन महालेखा परीक्षकको कार्यालयबाट सहायक प्रवक्ता रमेश सुवेदीको नामबाट वक्तव्य जारी भएको हुनाले मान्य सदस्यहरूले जो चिन्ता व्यक्त गर्नुभयो नि त्यो प्रमुखकै बारेमा प्रश्न त कहिलेकाहीँ उठ्छ, त्यो ठिक ग्राउन्डमा टेकेर उठ्यो कि अथवा शङ्काको भरमा उठ्यो कि अथवा बुझेर या नबुझेर उठ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यहाँदेखि यो वक्तव्य महालेखा परीक्षक कार्यालयकै यो वक्तव्यले टङ्कमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रष्ट हुन्छ। त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा। र म मान्य सदस्यहरूलाई के पनि भन्न चाहन्छु भने, व्याख्या गऱ्यो भने लामो हुन्छ, त्यतापट्टि पनि म जान्न। मैले भने म धेरै गम्भीर छु यो विषयमा। राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाइँ लड्छु भनेर अगाडि बढेको छु। म जस्तोसुकै मूल्य चुकाउन पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो। यो कुरा मान्य सदस्यहरूलाई प्रश्न भन्न चाहन्छु। र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा, जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो, त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब चाहिँ नेपालले तिर्नु पर्थ्यो।
अरब रुपियाँ
तर जो राखिया छ फणिन्द्र गौतमलाई, उहाँले यति राम्रो भूमिका खेल्नुभयो र चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ। त्यही साथी, त्यही सचिवलाई हामीले राखिया छ। मान्य सदस्यहरू बुझ्नुहोला, यहाँ कहीँ कतै लुपहोल नरहोस्। यस्तो व्यक्तित्वहरू त्यहाँ जाउन् जसले राष्ट्रको हितमा हाम्रो संविधान, ऐन कानुनको व्यवस्था र हाम्रो हितभन्दा बाहिर नसोच्नु, त्यो जेन्युननेस, त्यो इन्टिग्रिटी भएका मान्छे खोजी खोजी राखिया छ। यो कुरा मान्य सदस्यहरूले राम्रोसँग आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु। अर्को सिए चार्टर्ड एकाउन्टेन्टको जो एसोसिएसन छ, एसोसिएसनको प्रमुख कसैको मुख हेरिया छैन। संस्थागत रूपले त्यसको जो नेता हो त्यसको प्रमुखलाई राखिया छ। त्यसले पनि के देखाउँछ भने सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यही यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन, छानबिन मात्रै होइन यसले गर्ने, अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ। त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन, म बडो प्रष्टसँग भन्न चाहन्छु। अब यो खरिद बिक्रीको प्रसङ्ग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ। किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो, दुबईमा छु भनेर सुख पाइन्छ। म भन्छु मान्य सदस्यहरू, यदि एनसेलले ल है, अब हाम्रो नियमअनुसार त दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएर मात्रै खरिद बिक्री गर्न पाइन्छ। एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउनु त? मैले अरूले तपाईँहरूले किन नपाए त? मैले प्रतिप्रश्न गरेँ, तपाईँहरू यत्र मान्य सदस्यले किन थाहा नपाएको? पहिल्यै प्रधानमन्त्रीले मात्रै थाहा पाउनु पर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो र?
नेपालमै भएर भन्नु न,
तपाईँहरू त नेपालमै हुनुहुन्थ्यो अझ भन्दा यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या। अब कि उसले हाम्रो प्रक्रियाभित्र, हाम्रो सिस्टमभित्र ऊ छिरेको, ऊ हाम्रो सिस्टमभित्र छिरेको, दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको, मन्त्रीजीलाई थाहा भएको, मुख्य सचिवलाई थाहा भएको, प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि ओहो मलाई त धोका भयो भन्ठान्थेँ म।
गजब क्वेसन आयो।
कसैलाई पनि थाहा छैन, पसेकै छैन प्रक्रियामा त कसरी थाहा पाउने? जुन दिन थाहा पाइयो मिडियाबाट तब त तुरुन्तै सुरु गरियो नि त पहल लिन। यो कुरालाई पो मान्य सदस्यहरूले गम्भीरतापूर्वक लिइदिन पर्यो भन्ने मेरो अनुरोध छ। त्यसकारण नियामक निकायले यसको बिक्रीका सम्बन्धमा भएका सेयर मूल्य लगायतका विषयको विश्लेषण गरी नियामक निकायले स्वीकृति दिने वा नदिने निर्णय गर्ने कुरा त छँदैछ आफ्नो ठाउँमा, हामीले त्यसलाई रोकेको पनि छैनौँ। यो कुरा पनि प्रष्ट होस्। त्यसकारण प्रधानमन्त्री यति सजिलो भनेर हुन्छ? जुन म त भन्छु, जुन प्रधानमन्त्री यति बेला सुशासन, सामाजिक न्याय र समृद्धिको एक सूत्रीय नारा लिएर डट्न खोजेको छ, मलाई त मान्य सदस्यहरूको साथ सहयोग चाहिएको छ। तपाईँहरूले भन्नुभयो, बडो सजिलै भन्नुभयो, एकपछि अर्को काण्डै काण्ड, काण्डै काण्ड हो। काण्डै काण्ड त नेपालमा धेरै पहिलेदेखि काण्डै काण्ड, काण्डै काण्ड हुँदै आएका छन्। तर सबै काण्ड एकै प्रकृतिका पनि हुँदैन। काण्डै पछिको प्रकृति र चरित्र पनि फरक फरक हुन्छ भन्ने कुरो पनि त हामीले बुझ्न पर्यो। यो पटकका काण्ड कस्ता छन् तपाईँहरू विचार गर्नु। मिटर ब्याजी काण्ड, मिटर ब्याज पीडितहरूलाई मुक्त गर्नको निम्ति, भुटानी शरणार्थी काण्ड, त्यहाँ भएको जालसाजीको अन्त्य गर्नको निम्ति, ललिता निवास काण्ड, भूमाफिया छ भनेर सरकारी जग्गा व्यक्तिको नाममा लाने जालजेल भएको छ भने त्यसलाई छानबिनको निम्ति काण्ड, सुन तस्करी, म आफैले ठुलो मात्रामा तस्करी हुन लाग्छ भन्ने सूचना प्राप्त गरेपछि मेरै अन्तर्गत भएको संस्थालाई माइक्रोस्कोप लाएर हेर्नुहोस् त कसरी जाँदो रहेछ सुन भनेपछि समातिएको, त्यो 100 किलो भनियो, पछि 60 किलो ठहरियो, त्यहाँबाट सुरु भएको अब आएको छ आएको छ। यो र अन्य भ्रष्टाचार जन्य काण्ड उस्तै उस्तै हुन्। यदि मान्य सदस्यहरूले सबै काण्ड उस्तै हुन्, सबै मान्छे उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्नुभयो भने त सडकमा या सोसियल मिडियामा चाहिने नचाहिने कुरा गरेर सङ्घीयता, गणतन्त्र, लोकतन्त्रका विरुद्ध गाली गरेर अराजकता सृष्टि गर्नेको भाषा र हाम्रो भाषा उस्तै उस्तै भयो भने त्यसले के हामी सिस्टमको पक्षमा हुन्छौँ त? हामीले सिस्टमलाई मद्दत गरेका हुन्छौँ कि जानी नजानी त्यही प्रवृत्तिलाई प्रोत्साहित गरेका हुन्छौँ भन्ने पनि हामी सबैले सोच्ने हो कि? मेरो हार्दिक अनुरोध मान्य सदस्यहरूलाई, सबै काण्ड एउटै होइन। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु।
सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा। मेरो यो पटकको आकाङ्क्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ यसमा, म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ, मैले नेपालको कूटनीतिक अवस्थालाई, सन्तुलनलाई र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अलिकति नयाँ ढङ्गले, आक्रामक ढङ्गले गएकै छु म भने यो पनि उस्तै हो भनेर तपाईँहरूले भनिदिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि? अनि यी सबै हामी पनि त सबै साक्षी त छौँ नि त यहीँ। त्यसकारण यो पनि मलाई त्यति लागेको छैन। मैले केही केही कुरामा मैले अलिकति अर्को नेरेटिभ बन्नुपर्छ भन्न चाहेको छु मान्य सदस्यहरू। आज यो राज्य व्यवस्था र सुशासन समितिकै बैठक भएको हुनाले मैले थोरै भन्न पर्छ, यहाँहरूले कतिको ध्यान दिनु। मैले भने एउटा नेरेटिभ, नेपालका राजनीतिक दल, नेतृत्व या पार्लियामेन्टले जति राम्रो काम गर्नुपर्ने, विकास निर्माणलाई गति दिनुपर्ने, सुशासनलाई अझ प्रवर्धन गर्नुपर्ने अनि रोजगारी सृष्टि गर्नुपर्ने, त्यति गर्न सकिएको छैन। हामी सबै त्यसमा आत्मसमीक्षक हुनुपर्छ। कहाँ कमजोरी भयो त्यसको छानबिन गर्नुपर्छ। मैले त भनेर आज यहाँ पनि भन्छु, एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको। एक वर्षमा के के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक मान्य सदस्यहरू। त्यसो गरेर देशमा युवाहरूमा र जनतामा एउटा आशा, किनभने आशा मर्न थाल्यो नेपालीहरूको, जनताको आशा मर्यो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो देशको निम्ति भनेर अब फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको चाहिँ पहिचान अधिकार जे जति भयो त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्छ भन्नेमा छु। तर म एउटा भाष्यप्रति असहमत भएको छु। नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु। र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ। त्यसकारण हामीले अब शिक्षा नीतिमा हामी त्यहाँ सदनमा छ, त्यहाँनिर छलफल गरौँ।
राजनज्यू, मेरो आग्रह छ, 100 क्रस गर्नु पर्ला, अलिक विषयमै जाँदा राम्रो होला।
प्रारम्भिक समयमा नै होइन, यहाँ पनि धेरै प्रश्न उठ्यो नि त, त्यो प्रश्न उठेको हुनाले मैले केही भन्न पर्ने ठाने मैले। त्यसकारण म के चाहन्छु भने हामीले शिक्षा नीतिमा सोचौँ। हाई स्कुल पहिला पहिला बरु नैतिक शिक्षा भन्ने हुने गर्थ्यो क्या, त्यो नैतिक शिक्षा भन्नेमा 100 नम्बरको हुन्थ्यो, मैले थाहा पाएसम्म त्यहाँ हटाइयो त्यो नैतिक शिक्षा देशको माया, इतिहासको माया, संस्कृतिको माया, देशको विकास गर्ने राष्ट्रिय भावनाका कुरा हुन्थे। अहिले छैन, यहाँ भए नि हुन्छ, जता गए नि हुन्छ, अन्त गएर चाहिँ चर्बी साफ गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै खरो। मैले हेरेँ यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ। यो बहस गरौँ हामी सबैले। मैले अहिले धेरै व्याख्या गरिनँ, मैले धेरै ठाउँ देखेँ आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो।
के सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त भन्दाखेरि कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्रप्रेम चाहिँ मर्दै गएको छ। यो चिजमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा चाहिँ ध्यानाकर्षण गर्न चाहेँ। अब एनसेल प्रकरणमा एक दुईटा कुरा भनेर मात्रै टुङ्ग्याउँछु रघुजी, तपाईँ बिल्कुल म एकदम सिरियस भएर नै भन्दैछु। एनसेल प्रकरणमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा मैले कर तिर्नै पर्छ भनेर लडेको हो।
लेखा समितिमा
लेखा समितिमा
लेखा समिति म
उहाँलाई मैले
म
नै थिएँ,
बोलाएको
आफै गएको छु र मैले यो कर तिर्नै पर्छ भनेर चाहिँ लडेको हो म।
म नै थिएँ।
यो कुरा स्मरण हो सबै मान्य सदस्यहरूलाई र तिराइएको हो। त्यही विषयलाई मुद्दा पर्यो र त्यो मुद्दा लड्नको लागि नेपालले जित्न सक्छ भन्ने स्थापित भयो। नेपालले जित्यो, झन्डै त्यो जितबाट हाम्रो 65 अरब जोगियो, नत्र 57 अरब तिर्न पर्थ्यो, अर्को गर्दा 65 अरब जोगियो नेपालको। त्यो जोगाउने नेताहरूमध्ये मै मात्रै भन्दिनँ, म हो एउटा प्रमुख म हो। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो। अहिले मैले सबै भाषामा गलत भएको छ, स्वाभाविक छैन भने मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143।
143
तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ।
बढी
यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
भने हो।
72-73को 143 अरब त अहिले त 200 अरब हुनुपर्छ त्यसको चाहिँ भ्यालुएसन। त्यसकारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यसकारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लियौँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्ति के लड्न पर्छ म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन पनि तयार।
कानुनी कुरामा है अघि तैँले भने
कानुनी त मिलाउनै पर्यो। उहाँ अहिले सञ्चार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर, र कानुनी लडाइँ नलडी पनि हुँदैन।
त्यही हो।
त्यहाँदेखि हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले जित्छ पनि, नेपालले जित्यो पनि एकचोटि यही एनसेलको लडाइँमा,
विद्यमान कानुन त
हो हो
त्यहाँदेखि हामीले जित्न सकिन्छ भनौँ।
होइन, विद्यमान कानुन पहिले हेरौँ।
अब यो बिचमा जो मान्य सदस्यहरूलाई लागेको छ, म ढुक्क छु। हेर्नुहोस्, म ढुक्क नभएको भए त चिज त अर्कै हुन्थ्यो। मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ।
माप केन्द्र।
अब त्यो साँचो भएको भए त म बाँच्नै नसक्ने हुन्थ्यो। त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500 1000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त एक थरीलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भन्यो किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई? तपाईँहरूले उठाउनु हो, मैले भने यति हो, म अन्त भन्दिनँ, मलाई थाहा छ नि सबै कुरा। अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा, म ती मान्छे सबैलाई चिन्छु। फेरि के भ्रम नहोस्, मलाई थाहै छैन, म अननोन छु भन्ने होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ।
केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ, तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त।
ठिक छ, ठिक छ।
त्यो कारण मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अरू अब धेरै भन्नु छैन। मान्य सदस्यले अरू राख्नुभएका कुरा जहाँ म गम्भीर हुनुपर्ने जस्तो मैले महसुस गरेँ, वैदेशिक लगानीको प्रवर्धनको विषय अनि यो विधेयकको मस्यौदा जो तयार भइरहेको छ दूरसञ्चार सम्बन्धी, त्यहाँ सबै खालका लुपहोलहरूलाई बन्द गर्ने विषय, यो सबैमा यहाँहरूले दिएका सुझावलाई गम्भीरतापूर्वक लिएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म सक्छु। धन्यवाद।
मन्त्री परिषदको सुरु मन्त्री परिषदको मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएन।
मन्त्रीहरूको सम्पत्ति विवरण मैले त बुझाएको छु, मैले तपाईँले आज सिरियसली उठाउनुभयो, म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्नेतिर लाग्छु।
सार्वजनिक हुन छोड्यो भन्ने हो।
धन्यवाद।